नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 3 बाट पाठ 6 मा रहेको हाट बजार भन्ने एउटा संवाद पढ्न गइरहेका छौँ। ल अब संवाद पढ्नको लागि रेडी भएर बस्नुहोस् है त। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ चित्रमा हेर्नुहोस् त, सबैभन्दा पहिला यहाँ चाहिँ धेरै मानिसहरूको हुल तथा भिड रहेको छ। यहाँनिर चाहिँ के छ त, मान्छेहरू कसैले सामान दिँदैछ त सामानहरू कसैले किन्दै गरेको जस्तो देखिन्छ। यहाँ हेर्नुहोस्, यहाँ के के पाइन्छ, यहाँ स्याउ जस्तो देखिन्छ, यहाँ सायद काउली छ, अनि यहाँ सागहरू रहेको छ, यहाँ भाँडाकुँडा तथा लत्ता कपडा हो कि जस्तो देखिन्छ। यहाँ सबै मानिसहरू चाहिँ के गर्छ त, सामान किन्छ अथवा सामान बेच्छ, त्यस्तै प्रक्रियाहरू देखिरहेको छ। अब हेरौँ है त, हाम्रो पाठ छ हाट बजारमा चाहिँ के रहेछ त। दुईजना विद्यार्थी विद्यालयको चौरमा बसेर हाटका बारेमा कुरा गर्दैछन्। दुईजना बिचको कुराकानीलाई चाहिँ हामीले संवाद भन्छौँ। त्यो संवाद चाहिँ के हो त, यहाँ प्रस्तुत गरिएको छ। कसले त, दुईवटा विद्यार्थीहरू, विद्यालयका विद्यार्थीहरू दुईजना चौरमा बसेर गरिएको कुराकानी चाहिँ यहाँ प्रस्तुत गरेको छ, जसलाई हामी संवाद भन्छौँ। अब हेर्नुहोस् है त, दुईटा विद्यार्थी को को छन्, रामजनम र शिल्पा रहेको छन्। अब हामी उनीहरूको कुराकानी सुनौँ है त। रामजनम, तिमी कहिले हाट गएकी छौ? शिल्पा, गएकी त छु, तर एकपटक मात्र। रामजनम, तिम्रो गाउँमा कुन बार हाट लाग्छ? शिल्पा, बिहिबार लाग्छ नि। रामजनम, हामी कहाँ त शनिबार पो लाग्छ। यहाँबाट हजुरहरूले बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, बिहिबार हाट लाग्छ अरे, त्यसपछि फेरि रामजनमकोमा त शनिबारको हाट लाग्छ अरे। यस्तो कसरी भयो होला, हजुरहरू सोच्दै हुनुहुन्छ। म भन्छु है त, हाट बजार भनेको आफूले निश्चित गरिएको दिनमा, मतलब आफूले तोकिएको ठाउँमा, आफूले तोकिएको बारमा सबैजना भेला भएर एकअर्काको सामानहरू किनबेच गर्नेलाई चाहिँ के भनिन्छ, हाट भनिन्छ। त्यो चाहिँ के हुन्छ त, गाउँठाउँमा जब मानिसहरू हुन्छ अनि उहाँहरूलाई हाट बजारमा गएर सामान किन्नुपर्ने अथवा लिनुपर्ने हुन्छ, त्यो समयमा चाहिँ मानिसहरूले आफैले भेला भएर त्योभन्दा हाट राख्नुभन्दा पहिले भेला भएर कुराकानी गर्छ कि हामी कुन कुन बार चाहिँ हाट राख्न सजिलो हुन्छ। हामीसँग त बारहरू त धेरै छ, मतलब 7वटा छ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। हामीसँग 7वटा बारहरू छ। यो बारहरूमध्ये चाहिँ कुनै एक बार तोकेर हामी हप्ता नै पछि, मतलब यो हप्ता पनि राख्यो, अर्को हप्ता पनि राख्यो, यसरी चाहिँ हाटहरू लाग्ने गर्दछ। जस्तै यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले, शिल्पाकोमा चाहिँ बिहिबार हाट लाग्यो, तर के भयो त फेरि रामजनमकोमा शनिबार लाग्यो। अब हजुरहरूले भन्नुहोला मेरोमा त बुधबार हाट लाग्छ, अनि मैले फेरि भन्नेछु मेरोमा त आइतबार हाट लाग्छ। यसरी चाहिँ के हुन्छ त, मान्छेहरूको ठाउँ अनुसार हाट लाग्ने बार पनि फरक फरक हुन सक्दछ। अब हेरौँ अर्को पाठमा। म पहिले पढ्नेछु, हजुरहरू सुन्नुहोस्, अनि त्यसपछि म हजुरलाई छोटो मिठो रूपमा बुझाउनेछु यसले के भन्न खोजिएको छ है त। शिल्पा, तिम्रो घरबाट सामान किन्न को जान्छ नि? रामजनम, कि बुवा कि आमा जानुहुन्छ? शिल्पा, हाम्रो घरबाट चाहिँ कि बुबा कि दाइ जानुहुन्छ। रामजनम, तिम्रातिर लाग्ने हाटमा के के पाइन्छ नि? हाम्रो हाटमा त धेरै कुरा पाइन्छ, जस्तै कि उहाँले भन्नुहुन्छ फलफुल, चामल, मासु, लुगा कपडा, सेलरोटी आदि थुप्रै चिजहरू पाइन्छ। अब शिल्पाले के भन्छन् है त, हाम्रो हाटमा पनि त्यस्तै त हो नि, खानेकुरा, लुगाफाटा, कपडा, लुगा कपडा सेम नै हो है, अनि फेरि फलफुल आदि पाइन्छ। अनि एउटा कुरा नि, अनि त्यसपछि रामजनम भन्छ के कुरा? शिल्पा, हाम्रो मावली गाउँमा त सोमबार हाट लाग्छ क्यारे। अनि फेरि रामजनम भन्छन्, हाट त ठाउँ ठाउँमा फरक फरक दिन लाग्छ, हाम्रोतिर लाग्ने हाटलाई शनिबारे हाट भन्छन्। शिल्पा, हाम्रो त बिहिबारे हाट हो। रामजनम, बार अनुसार हाटको नाम हुन्छन्, कुनै मङ्गलबारे त कुनै बुधबारे हाट हुन्छ। शिल्पा, अब आउँदो शनिबार तिमी पनि हाट जान्छौ कि? रामजनम, जाने विचार छ, अहिले फलफुल पाइनेवाला छ, एकदम गुलियो फलफुल किन्न पाइन्छ। अब हेर्नुहोस् है, यो पेजलाई चाहिँ म एकचोटि हजुरहरूलाई छोटो मिठो रूपमा बुझाउने प्रयास गर्नेछु। हेर्नुहोस्, शिल्पाले के भन्छन् त, तिम्रो घरमा को को सामान किन्नको लागि हाट जाने गर्नुहुन्छ? रामजनम भन्छन् कि बुबा जानुहुन्छ कि त आमा जानुहुन्छ, किनभने उहाँहरू घरको मूल सदस्य भन्छ नि, मुख्य सदस्यहरू हुनुहुन्छ। बुबा आमा भनेको त के हो, सबैभन्दा मेन हो। जस्तै हजुरहरूकोमा क्लास टपरहरू हुन्छ होला नि, त्यस्तै गरी यहाँ हाम्रो घरमा, हजुरहरूको घरमा चाहिँ के हुन्छ त, कि बुबा हुनुहुन्छ कि आमा हुनुहुन्छ। शिल्पा, हाम्रो घरबाट चाहिँ कि बुबा कि दाइ जानुहुन्छ, किनभने उहाँको आमाहरूले धेरै काम गर्नुहुन्छ होला, आमा बिजी बस्नुहुन्छ होला, त्यसैले गर्दाखेरि दाइ जानुभयो। अब अर्को हेरौँ है, हाटमा के के पाइन्छ भनेर यहाँ रामजनम सोध्छन् अनि उसले त्यही प्रश्नसँगै उत्तर दिन्छन्, हाम्रोमा त धेरै कुराहरू पाइन्छ, जस्तै कि फलफुल, चामल, मासु, लुगा कपडा, सेलरोटी आदि चिजहरू पाइन्छ। फेरि शिल्पा के भन्छन् त, हाम्रो हाटमा पनि त्यस्तै त हो नि, हाम्रोमा पनि के पाइन्छ त, खानेकुरा पाइन्छ, लुगा कपडा पाइन्छ, फलफुल पाइन्छ, यस्तै यस्तै कुराहरू चाहिँ हाटमा पाइने गर्दछ। अनि अर्को कुरा भन्छन् फेरि शिल्पाले, अनि सुन्नुहोस् के भन्छन् फेरि, हाम्रो माउली गाउँमा त सोमबार त हाट लाग्छ। अघि मैले हजुरहरूलाई भनेको थिएँ नि, यो हाट लाग्ने दिन चाहिँ हामी आफैले मिलेर तोकिएको एउटा बार हो। जुन बारमा हामीलाई सजिलो लाग्छ हामीले त्यो बार हाट राख्न सक्छौँ। जस्तै भयो यहाँनिर रामजनमको शनिबार भयो, त्यसपछि शिल्पाको बिहिबार भयो, त्यस्तै गरी फेरि शिल्पाको मावलामा शनिबार भयो। अब हजुरहरूकोमा के हुनसक्छ, आइतबार हुनसक्छ, हजुरको साथीकोमा बुधबार हुनसक्छ। यस्तै गरी हाटहरू चाहिँ मानिसहरूले तोकिएको समयमा राख्ने हो, त्यो ठाउँ अनुसार जुन पनि हुन सक्दछ। अब हेरौँ यहाँ के भन्छन् त। अब रामजनम भन्छन् फेरि, हाम्रोतिर लाग्ने हाटलाई त शनिबारे हाट भन्छन्। शनिबारे किन भनियो त? किनभनेदेखि रामजनमकोमा चाहिँ के हुन्छ त, शनिबार हाट लाग्ने गर्दछ। फेरि यहाँ शिल्पाले भनेको कुरा हेर्नुहोस् त, शिल्पा भन्छन् हाम्रो त बिहिबारे हाट हो, किनभने उहाँको बिहिबार हाट लाग्छ। जुन बार हाट लाग्छ त्यही बारलाई चाहिँ नामको रूपमा लिइने गरिन्छ। जस्तै रामजनमकोमा भयो शनिबार हाट लाग्छ, शनिबारे हाट भनियो। शिल्पाकोमा बिहिबार हाट लाग्छ, बिहिबारे हाट भनियो। हजुरहरूकोमा आइतबार हाट लाग्छ, आइतबारे हाट भनियो। अनि हजुरको साथीकोमा मङ्गलबार हाट लाग्छ, मङ्गलबारे हाट भनियो। हजुरको अर्को साथी होला, उहाँकोमा बुधबार हाट लाग्छ होला, बुधबारे हाट भनियो। यस्तै गरी नामहरू हाटको राख्ने गरिन्छ। अब हेरौँ है, शिल्पाले के भन्छन्, आउँदो शनिबार तिमी हाट जान्छौ कि नै, सोध्दैछिन् प्रश्न। अनि त्यसपछि भन्छन्, रामजनम भन्छन् जाने विचार छ, अहिले फलफुलको मौसम छ, धेरै गुलियो फलफुलहरू किन्न पाइन्छ। ल, यो थियो यो पेजको छोटो मिठो कुराकानी। अब अर्को पेजमा जाउँ है त। अब शिल्पाले के भन्छन्, म फेरि पढ्छु र फेरि बुझाउने छु है त। शिल्पा, मेरो पनि जाने विचार छ, अन्तभन्दा हाटमा सामान सस्तो पाइन्छ, कहिलेकाहीँ त हाम्रोतिर लाग्ने हाटमा पनि आउने गर न। रामजनम, तिमीले हाम्रोतिर लाग्ने हाटका बारेमा बतायौ, तिमीले तिम्रोतिर लाग्ने हाटका बारेमा बतायौ, धन्यवाद छ, म फुर्सद मिलाएर आउँला नि। शिल्पा भन्छन्, तिमीलाई धन्यवाद। रामजनम, अब कक्षामा जाउँ है त। शिल्पा, हुन्छ। हेर्नुहोस् यहाँनिर के हुँदो रहेछ त, शिल्पाको हाट चाहिँ कस्तो हुँदो रहेछ त, सामानहरू सस्तो सस्तोमा लिन पाइने रहेछ। त्यसैले के भन्छन् त, हाम्रो हाटतिर पनि आउने गर भनेर रामजनमलाई भन्छन्। अनि उनले के भन्छन् त, भइहाल्छ नि, तिमीले हाटको बारेमा बतायो, खुसी लाग्यो, तिमीलाई धन्यवाद छ, म फुर्सद मिलाएर आउनेछु। अनि के भन्छन् शिल्पाले, तिमीलाई धन्यवाद। अनि रामजनम भन्छन्, कक्षामा जाने समय हुन लाग्यो, अब जाउँ है भन्छन् र उनीहरू चौरबाट उठेर आफ्नो कक्षातर्फ जाने गर्दछन्। हजुरहरूले यहाँबाट के थाहा पाउन सक्नुहुन्छ त? हाटमा सामानहरू सस्तो सस्तो पाइन्छ, राम्रो राम्रो गुणस्तरको पाइन्छ, मौसम जस्तो छ नि त्यस्तै खालको सामानहरू पाइन्छ। जस्तै अहिले फलफुलको मौसम होला, फलफुल पाउन सक्नुहुन्छ। दसैँको समयतिर लत्ता कपडाहरू हुने होला। त्यसपछि तिहारको समयमा सप्तरङ्गी फुलहरू अनि त्यो कलरहरू रङहरू पाउने होला। त्यस्तै गरी के हुन्छ त, मौसम अनुसार चाहिँ हाटमा सामानहरू ल्याउने गरिन्छ। जुन समयमा जे सामानहरू पाइन्छ त्यो सामानहरू चाहिँ हाटमा ल्याइन्छ र बेचिन्छ है त। अब हेरौँ अभ्यासमा के छ। आशा छ हजुरहरूले पाठलाई राम्रोसँग बुझ्नुभएको छ होला। अब हामी अभ्यासमा पनि केही कुराहरू सिक्नेछौँ है त। तलका शब्दहरू शुद्धसँग पढेर सुनाऊ भनिएको रहेछ। कहिल्यै, छेउ, मुख्य, थुप्रै, मङ्गलबार, सस्तो, फुर्सद। यो थियो पाठमा दिएका शब्दहरू। अब अर्कोमा जाउँ। रामजनम र शिल्पा भएर माथिको संवाद पढेर सुनाऊ। अब यो चाहिँ के गर्नुहोस् त, हजुरहरू आफैले प्रयास गर्नुहोस् पढ्न। मैले त पढेर सुनाएँ नै, अब हजुरहरूले पनि प्रयास गर्नुभयो भने एकदमै राम्रो हुनेछ। अब 3 नम्बरमा जाउँ। तल दिएका अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख भनिएको रहेछ। अर्कोमा जाउँ है त। खास दिनमा लाग्ने बजारलाई के भनिन्छ भनेर यहाँ लेख्न ठाउँ छोडिएको रहेछ। अघि नै मैले के भनेको थिएँ, एउटा विशेष दिन तोकिएर मान्छेहरू जम्मा भएर सामानको किनबेच गरिन्छ। जस्तै हजुरहरूले बजारमा गएर सामानहरू किनबेच गर्नुहुन्छ, त्यस्तै गरी यहाँनिर गाउँघरमा बसिने यस्तो भेला, सामान किनबेच गर्ने मेला अथवा भेला, त्यसलाई चाहिँ हामीले के भन्छौँ त, हाट बजार भन्ने गर्दछौँ। र हजुरहरूले यहाँनिर पनि हाट बजार नै लेख्न सक्नुहुन्छ। अब हेरौँ यहाँनिर थोरै मेलको, थोरै मोलको, यो भनेको के होला भन्नुहोस् त। अघि मैले भनेको थिएँ, शिल्पाले के भनेकी थिइन् त, हाम्रोमा सस्तो सस्तो सामानहरू पाइन्छ। यो भनेको के हो त, धेरै महँगो अथवा धेरै मूल्य दिएर अथवा धेरै पैसा दिएर चाहिँ सामानहरू पाइन्न र सस्तोमै अथवा थोरै मोलमा पाइन्छ। त्यसलाई के भनिन्छ, थोरै मोलको। मतलब यहाँनिर के लेख्न सक्नुहुन्छ हजुरहरू, सस्तो लेख्न सक्नुहुनेछ। बुधबार लाग्ने हाटलाई के भनिन्छ? अघि मैले भनेको थिएँ हाटहरूको नाम चाहिँ जुन बार लाग्छ त्यही बारलाई लिएर चाहिँ राखिन्छ। जस्तै मङ्गलबार लाग्नेलाई मङ्गलबारे हाट, बिहिबार लाग्नेलाई बिहिबारे हाट, आइतबार लाग्ने आइतबारे हाट, शनिबार लाग्ने शनिबारे हाट। त्यस्तै गरी बुधबार लाग्ने हाटलाई चाहिँ हामी के भन्छौँ त, बुधबारे हाट भन्ने गर्दछौँ। अब हेरौँ घ नम्बरमा, काम नभएको बेला। ल अब भन्नुहोस् त हजुरहरू, शनिबारको दिन हजुरहरूको लागि कस्तो बार हो? त्यो दिनमा हजुरहरूको काम हुन्छ? पक्कै पनि हुँदैन। काम हुन्छ तर अरू दिन जस्तो हुँदैन। अरू दिन जस्तो विद्यालय जान पर्दैन, अरू दिन जस्तो होमवर्क गर्न पर्दैन। होमवर्क गर्न पर्छ तर हजुरहरूले पहिलो दिनमै सकाइसक्नुहुन्छ, किनभने त हजुरहरूलाई त्यो शनिबार त छुट्टी दिएको हो नि त, होइन? त्यस्तै गरी काम नभएको बेला त्यो छुट्टीको दिन भनेको हजुरहरूको के हो त? भन्नुहोस् त मलाई, के हो? फुर्सदको दिन हो। हजुरहरूले सही भन्नुभएको छ।
फुर्सद भनेको के हो भन्नुहोस् त भन्दा फुर्सद भनेको हामीसँग केही काम छैन, हामी काम बिना बसेका छौँ, हामी काम नगरी बसेको छौँ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? काम नभएको समय अथवा काम नभएको बेला भन्छौँ। त्यसैले हामीले यहाँनिर फुर्सद भनेर लेख्ने गर्दछौँ। हजुरहरूले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ, हाट, सस्तो, बुधबारे, फुर्सद। अब हामी जाउँ अर्को नम्बरमा, 4 नम्बर। तल दिएका 7 बारलाई क्रम मिलाएर सार भनिएको रहेछ। यहाँ छ बिहिबार, शनिबार, आइतबार, मङ्गलबार, शुक्रबार, बुधबार, सोमबार। अब हेर्नुहोस् त, हाम्रो बारहरू कहिलेबाट सुरु हुन्छ र कहिले अन्त्य हुन्छ। हाम्रो बार भनेको सबैभन्दा पहिला आउँछ आइतबार, अनि हुन्छ सोमबार, अनि हुन्छ मङ्गलबार, अनि बुधबार, अनि बिहिबार, अनि शुक्रबार, अनि शनिबार। हामीले यसरी चाहिँ क्रम मिलाएर यसलाई लेख्नुपर्ने हुन्छ है त। अब जाउँ हामी 5 नम्बरमा। 5 नम्बरमा दिएको छ तलका प्रश्नको उत्तर देऊ भनेको रहेछ। अब हेर्नुहोस् क नम्बरमा के छ त? राम जनम र शिल्पाका घरबाट को को सामान किन्न जान्छन् भनेको रहेछ। को को जान्छन् हजुर भन्नुहोस् त, या म भनौँ? ल यहाँ हेर्नुहोस् है त, शिल्पा भन्छन् तिम्रो घरबाट सामान किन्न को को जान्छ नि? रामजनम भन्छन् कि बुबा कि आमा जानुहुन्छ। यो चाहिँ कसकोबाट त? रामजनमकोबाट। अब शिल्पाले भन्छन् मेरोबाट त कि बुबा कि दाइ जानुहुन्छ। बुवा दाइ कसकोबाट जानुहुन्छ? शिल्पाकोबाट जानुहुन्छ। हामीले यसलाई चाहिँ लेख्न सक्छौँ। अब कसरी लेख्ने त है, हेर्नुहोस्, रामजनम र शिल्पाको घरबाट को को सामान किन्न जान्छन् लेखेको रहेछ। रामजनमको घरबाट बुवा कि त आमा सामान किन्न जानुहुन्छ र शिल्पाको घरबाट कि त बुवा कि त दाई सामान किन्न जानुहुन्छ। यसरी हामीले लेख्न सक्दछौँ। अब हेरौँ, हाटमा पाइने खानेकुराको छुट्टा छुट्टै सूची बनाऊ। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ के छ, हाटमा कस्तो कस्तो खानेकुरा अथवा कस्तो कस्तो सामानहरू पाइन्छ। फलफुल, चामल, मासु, लुगा कपडा, सेलरोटी, अनि यहाँ छ खानेकुरा, लुगा कपडा, फलफुल आदि। यस्तोहरू लिस्टहरूलाई यसलाई चाहिँ हामीले सूची बनाउनु पर्ने हुन्छ। यहाँनिर के भनेको छ, हाटमा पाइने कुराहरूको सूची बनाऊ। यहाँ लेख्न सक्नुहुनेछ 1 नम्बरमा खानेकुरा, अनि 2 नम्बरमा फलफुल, 3 नम्बरमा लत्ता कपडा, अनि 4 नम्बरमा मासु, अनि त्यसपछि अरू अरू हजुरले त्यस्तै गरी हाटमा के के पाइन्छ थप्दै जान सक्नुहुनेछ। अब हेरौँ ग नम्बरमा के छ। यहाँ त सोधिएको रहेछ एउटा प्रश्न, मानिसहरू किन हाट जान्छन्? हजुर भन्नुहोस् त किन? आज हामीले किन जाँदो रहेछन्? हाटको महत्त्व के रहेछ? त्यसको बारेमा चाहिँ हामीले पढेका थियौँ। अब भन्नुहोस् त हजुरहरू के भन्नुहुन्छ, हाट मानिसहरूले किन बस्छन्, हाटमा मानिसहरू किन जान्छन्? ल सुन्नुहोस् है त, किन जान्छ मान्छेहरू। हाट भनेको आफूमा भएको सामानहरू अरूसँग बेच्ने र आफूसँग नभएको सामानहरू चाहिँ अरूबाट किन्ने एउटा स्थान हो, तोकिएको स्थान हो अथवा तोकिएको दिनमा बसिएको एउटा भेला हो, जसमा चाहिँ आफूसँग नभएको सामानहरू लिने र आफूसँग भएको सामानहरू चाहिँ अरूलाई दिने। तर त्यहाँनिर के हुन्छ त, पैसा चाहिँ लिन र दिनको काम हुने गर्दछ। मानिसहरू हाट किन जान्छन् भन्दाखेरि आफूसँग भएको सामान दिन र आफूसँग नभएको सामानहरू चाहिँ लिनको लागि हाट जाने गर्दछन्। यसरी दुईटै प्रक्रिया हुन्छ। मान्छेहरूले सामान बेच्न पनि सक्छ, मान्छेहरूले सामान किन्न पनि सक्छ। हामीले यसको उत्तरमा चाहिँ लेख्न सक्दछौँ। अब हेरौँ अर्को प्रश्न। 6 नम्बरमा लेखिएको रहेछ, तलको कथा राम्ररी पढ र उत्तर देऊ भनिएको रहेछ। आज हामी के गर्छौँ त, यो चाहिँ हजुरहरूलाई छोडिदिन्छौँ, किनभने हजुरहरू पनि यति ठुलो हुन लाग्नु भइसक्यो।
हामीले त कति धेरै यस्तो गरिसक्यौँ, अघिल्ला पाठहरूमा पनि कथा पढेका छौँ, उत्तर पनि दिएका छौँ, हैन? हजुरहरूले त्यही भएर यो छ नि जुन राम्ररी पढ र उत्तर देऊ, हजुरहरूले एकचोटि आफैले प्रयास गर्नुहोला है त। म चाहिँ त्यही भन्छु, किनभने हामी जबसम्म गर्दैनौँ नि हामीले गरेको देखिँदैन। मतलब कि हामीहरूले गर्छौँ तर आफैले चाहिँ प्र्याक्टिस गरिरहेको हुँदैनौँ। हामीले मतलब शिक्षकहरूले भनेको सुन्ने अनि उहाँहरूले जे भन्नुहुन्छ त्यही लेख्ने, त्यो बानीले मात्र हामीलाई अब चाहिँ पुग्दैन। त्यसैले हामीले आफैले पढ्ने, आफैले उत्तर खोज्ने र आफैले एन्सर दिने प्रयास गर्नुपर्दछ। प्रश्न दिएको हुन्छ, पाठ दिएको हुन्छ, अब हामीले के गर्नुपर्छ त पाठलाई राम्रोसँग पढ्नुपर्छ र उत्तर दिनुपर्दछ। त्यसैले यो चाहिँ हजुरहरू आफूले गर्नुपर्ने हुन्छ है अब चाहिँ, किनभने आफूले बानी बसाल्नुपर्छ। किनभने यस्तो गर्नु भएन भने पछाडिको जुन टपिकहरू हुन्छ त्यसमा हजुरहरूलाई गाह्रो पर्छ। त्यही भएर आफूले पनि खोज्दै जाने प्रयास गर्नुपर्छ। त्यसैले यो 6 नम्बरको प्रश्न चाहिँ मैले हजुरहरूलाई छोडिदिएँ। अब हेरौँ 7 नम्बरमा के छ। तलको तालिकाबाट मिल्ने वाक्यहरू बनाएर कापीमा सार भनेको रहेछ। हेर्नुहोस् है यहाँनिर के छ। दिदी दिदीहरू, म हामी, तिमीहरू, केटा केटाहरू, खेतालो खेतालाहरू। अब यहाँ हेर्नुहोस् त, विद्यालय खेतमा, जान्छौ जान्छु, जान्छिन् जान्छन्, जान्छ जान्छौँ। हजुरहरूले भन्नुहोस् त अब मलाई, आफूलाई बोल्दाखेरि कसरी बोल्नुहुन्छ? म विद्यालय जान्छौ हुन्छ कि म विद्यालय जान्छु, म विद्यालय जान्छिन्, म विद्यालय जान्छन्, म विद्यालय जान्छ अथवा म विद्यालय जान्छौँ? हजुरहरूले के चाहिँ भन्नुहुन्छ भन्नुहोस् त? आफूलाई बनाउँदाखेरि, आफूलाई बनाउँदा हजुरहरूले म विद्यालय जान्छु, म खाना खान्छु, म पाठ पढ्छु, म किताबको जतन गर्दछु, म गृह कार्य गर्दछु, म शिक्षकले भनेको मान्दछु हुन्छ हैन? त्यसै गरी हजुरहरूले भन्नुहुन्छ, भन्न सक्नुहुनेछ यहाँनिर म को जान्छु। त्यस्तै गरी म विद्यालय पनि जान्छु, म खेतमा पनि जान्छु। जसरी हजुरहरूले जान्छु रोज्नुभयो नि मको लागि, यो के हो त? मको लागि जान्छु। कसरी जान्छु त? विद्यालय गएर पनि जान सक्छु, खेतमा पनि जान सक्छु। म विद्यालय पनि जान्छु, खेतमा पनि जान्छु। त्यस्तै गरी अब दिदीहरूको हेरौँ। दिदी के हो? दिदी जान्छौ, दिदी जान्छु, दिदी जान्छिन्, दिदी जान्छन्, दिदी जान्छ अथवा दिदी जान्छौँ। के हुन्छ त भन्नुहोस् त? हामीले दिदीको दिदी विद्यालय जान्छिन् अथवा दिदी खेतमा जान्छिन्, हामीले यसरी बनाउन सक्छौँ। तर हजुरहरूले यो म जान्छु चाहिँ नलेखिदिनुहोस् है, किनभने यहाँनिर बिचको चाहिँ मैले हजुरहरूलाई छोडिदिएको छ, किनभने यहाँनिर मैले धेरै केरिदिएँ भने हजुरहरूले बुझ्न सक्नुहुन्न। त्यसैले मैले बुझाउनको लागि म को जान्छु, दिदीको जान्छिन् हुन्छ भनेर बुझाइरहेको छु। तर यहाँ बिचमा चाहिँ के गर्नुपर्नेछ, हजुरहरूले दुईवटा शब्द बनाउनु पर्नेछ, मतलब दुईवटा वाक्यहरू। म विद्यालय जान्छु, म खेतमा जान्छु, दिदी विद्यालय जान्छिन्, दिदी खेतमा जान्छिन्। यसरी हजुरहरूले बनाउँदै जानुहोस् है त। अब हेरौँ, दिदीहरू, दिदी आउँदा त जान्छिन् हुन्छ। अब दिदीहरू आउँदा के गर्ने? दिदीहरू जान्छौ, दिदीहरू जान्छु, दिदीहरू जान्छिन्, दिदीहरू जान्छन्, दिदीहरू जान्छ, दिदीहरू जान्छौँ। के हुन्छ भन्नुहोस् त? दिदीहरूलाई चाहिँ हामीहरूले दिदीहरू जान्छ, सरी दिदीहरू जान्छन्, हामीले यसरी चाहिँ लेख्न सक्छौँ। किनभने यहाँनिर दिदीहरू भनेको के हो? एउटा ग्रुप हो। दिदी मात्र भनेको एकजना मात्र हो। त्यसैले हामीले दिदीहरूलाई जान्छन् लेख्न सक्छौँ। अब हामी के हो त भन्नुहोस् त? हामी जान्छौँ, हामी जान्छु, हामी जान्छिन्, हामी जान्छ, हामी जान्छ, हामी जान्छ, हामी जान्छ, हामी जान्छौँ। यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ? हामी चाहिँ के हो भन्नुहोस् त? अब हामी चाहिँ हामी जान्छौँ। हजुरहरूले यसरी लेख्न सक्नुहुनेछ। तर यहाँ बिचमा नछुटाउनुहोस् है, मैले फेरि पनि भनिरहेको छु, हामी विद्यालय जान्छौँ, हामी खेतमा जान्छौँ। हजुरहरूले यसरी बिचमा चाहिँ विद्यालय र खेतको राखेर दुईवटा वाक्यहरू बनाउनुहोस् है। अब म लगातार भन्दै गर्छु, हजुरहरू त्यस्तै गरी बनाउनुहोला। तिमीहरू जान्छौ, जान्छु, जान्छिन्, जान्छ, जान्छन्, जान्छौ। के हुन्छ भन्नुहोस् त? तिमीहरू आइसकेपछि तिमीहरू जान्छौ हुन्छ। किन हुन्छ त? तिमीहरू जान्छ त हुँदैन, किनभने तिमीहरूले पनि के हुन्छ त ग्रुपलाई जनाएको हुन्छ, मतलब एउटा समूहलाई तोकेको हुन्छ तिमीहरूले। त्यसैले गर्दाखेरि चाहिँ हामीले तिमीहरूलाई जान्छौ लेख्न सक्छ। अब केटो के हुन्छ त? केटो चाहिँ हामीले जान्छ लेख्छौँ, किनभने जान्छ भनेको एउटा मात्र हुन्छ र केटो भनेको पनि एउटा मात्र हुन्छ, त्यसैले हामीले यो लेख्न सक्छौँ। अब केटाहरू के हुन्छ त? हजुरहरू भन्नुहोस् त, केटाहरू के हुन्छ? हो, पक्कै पनि केटाहरूलाई चाहिँ हामीले लेख्न सक्छौँ जान्छन्, किनभने यो पनि उनीहरूको के हो त? एउटा समूह हो केटाहरू। जब केटा मात्र आउँछ त्यसलाई चाहिँ हजुरहरूले जान्छ लेख्दा मिल्छ, किनभनेदेखि केटा मात्र भनेपछि जान्छ मिल्छ। हजुरहरूले आफैले बोल्दा पनि थाहा पाउन सक्नुहुन्छ, केटाहरू जान्छ कस्तो नमिलेको जस्तो नि होइन, सरी केटा जान्छ, केटा के भन्छ, I'm sorry, केटाहरू जान्छ, यो त मिल्दैन नि, किनभने केटाहरू भइसकेपछि जान्छ त मिल्दै मिल्दैन। किन भन्नुहुन्छ भने केटाहरू आएको भनेको एउटा समूहमा आएको, जान्छ मात्र भनेपछि एकजनालाई मात्र तोक्छ। त्यसैले केटाहरू जान्छन् भनेर दियो भने हामीले जान्छन् भन्दाखेरि हामीले ग्रुपलाई नै भने जस्तो, मतलब एउटा समूहलाई नै तोकेर भने जस्तो हुन्छ। जस्तै तिमीहरूलाई भन्नुहुन्छ नि शिक्षकले, राम विद्यालय जान्छ, राम विद्यालय जान्छन्, यो हल्का मिल्दैन नि, किनभने राम त एउटा मात्र हुन्छ, रामहरू भएको भए पो जान्छन् हुन्छ त नि होइन। त्यसैले गर्दाखेरि हामीहरूले केटाहरू चाहिँ जान्छन्मा लगाउनुपर्छ। अब खेतालो, खेतालो के गर्छ त? खेतालो भनेको एउटा हो या एकभन्दा बढी अथवा समूह हो भन्नुहोस् त हजुरहरू। फेरि पनि मैले दुईवटा दिइसकेँ यसको हिन्ट्स। हो, खेतालाहरू भनेको, खेताला भनेको चाहिँ एउटा मात्र हो, त्यसैले हामीले यसमा लगाउन सक्छौँ खेतालो विद्यालय जान्छ अथवा खेतालो के गर्ला त खेतमा जान्छ। हजुरहरूले वाक्य बनाउनु पर्ने हो, हजुरहरूले दुईवटा वाक्य बनाउनु पर्ने हुन्छ एउटाको। अब हेर्नुहोस् अर्को, खेतालाहरू के गर्छ त? खेतालाहरू भनेपछि एउटालाई मात्र त हुँदैन नि, खेतालाहरू भनेको त धेरै हो, मतलब समूह हो। खेतालाहरू के गर्छन् त? फेरि पनि खेतालाहरू चाहिँ जान्छन्, खेतालाहरू जान्छन् हुन्छ, खेतालाहरू जान्छ पक्कै पनि मिल्दै मिल्दैन। अब त हजुरहरूले बुझिसक्नुभयो होला, मैले यहाँनिर दिएको थिएँ दिदी, दिदी मात्र एउटा मात्र भनेको के हो त? दिदी भनेको जान्छिन्। अनि फेरि यहाँनिर दिदीहरू हेर्न सक्नुहुन्छ, दिदीहरू भनेको के हो? जान्छन्। दिदीहरू भनेको जान्छन्, किन त नि यो भनेको एउटा समूह हो। अनि फेरि यहाँनिर हेर्न सक्नुहुन्छ केटो, केटो भनेको के हो? केटो भनेको जान्छ हो, किनभने यसमा पनि एउटा मात्र हुन्छ। अनि त्यसपछि केटाहरू, जबहरू आउँछ फेरि जान्छन्। अनि हेर्नुहोस् खेतालो, खेतालो भनेको के हो? खेतालो जान्छ। अनि त्यसपछि फेरि खेतालाहरू हेर्न सक्नुहुन्छ, खेतालाहरू चाहिँ फेरि जान्छन्। हामीले यसरी चाहिँ वाक्यहरू पूर्ण रूपमा र सुहाउँदो तरिकाले बनाउने गर्नु पर्दछ। अब हेरौँ अर्कोमा के रहेछ। तलको संवाद पुरा गर भनिएको रहेछ। यहाँ के छ त? सोफिया र ध्रुव बीचको कुराकानीलाई चाहिँ प्रस्तुत गरिएको छ। सोफिया के भन्छन् त? नमस्कार काका। अनि ध्रुव के भन्छन्? नमस्ते नानी, कता हिँडेकी नि? सोफिया भन्छन्, खाली छ, यहाँ हामीले भर्नुपर्छ। ध्रुव, आजबाट हाट लाग्ने दिन, आज हाट लाग्ने दिन हो र? सोफियाले फेरि खाली छोडेछ। ध्रुव, हाटबाट के के किनेर ल्याउँछौ त? फेरि सोफियाको छोडिदिन्छ। फेरि ध्रुव, मलाई पनि सुपारी ल्याऊ है, म पैसा दिन्छु।
फेरि खाली छ। अनि फेरि ध्रुव भन्छन्, तिमी कतिखेर फर्कन्छौ नि? अनि फेरि खाली छ। यस्तो के छ त? हामीले अगाडिको संवाद पढेर केही कुरा त बुझ्यौँ र यहाँ पनि के भनेको छ त? हाटको बारेमा नै भनिएको छ। अब हामीले उतापट्टि जे जस्तो प्रक्रिया अथवा कुराकानीहरू देखेका थियौँ त्यस्तै गरी हामीले यो संवाद चाहिँ पुरा गर्ने प्रयास गर्नुपर्छ। हजुर, म अब हजुरहरूलाई केही भन्छु, हजुरहरू सुन्नुहोस् र लेख्नुहोस् है त, संवाद सम्झने प्रयास गर्नुहोस्। र अगाडिको संवाद पनि हामीलाई यहाँनिर चाहिन्छ, केही कुराहरू त्यहाँबाट पनि हामीहरूले भर्नुपर्ने हुन्छ है त। अब हेर्नुहोस्, सोफिया, नमस्कार काका। ध्रुव, नमस्ते नानी, कता हिँडेकी नि? सोफिया भन्छन्, यहाँनिर पक्कै पनि हाटको कुरा गरिएको छ, त्यसैले यहाँ सोफिया भन्छन् म हाट जान लागेको हुँ। अब ध्रुव भन्छन्, आज हाट लाग्ने दिन हो र? अनि सोफिया भन्छन्, सोफिया के भन्छन् त? हो नि काका, आज हाट लाग्ने दिन हो। किनभने यहाँनिर हामी काका किन थप्यौँ त? यहाँ सोफियाले फर्स्टमा ध्रुवलाई सम्बोधन गर्दाखेरि काका भनेकी थिइन्, त्यसैले हामीले यहाँ लेख्न सक्छौँ, हो नि काका, आज हाट लाग्ने दिन हो। अब ध्रुव भन्छन्, हाटबाट के के किनेर ल्याउँछौ? अब हजुरहरूले अगाडिको पाठमा सम्झनुहोस्, हाटमा के के पाइँदो रहेछ। हाटमा हामीले के के पाइन्छ पढेका थियौँ? खानेकुरा, लत्ता कपडा, माछा मासु लगायतका थुप्रै मौसमगतका, मतलब मौसम अनुसारका सामानहरू चाहिँ हामीले हाटमा देख्न सक्छौँ। त्यस्तै गरी हामीले यहाँनिर लेख्न सक्छौँ, हाटबाट आज म फलफुल र केही लत्ता कपडा लिएर आउँछु, अथवा योभन्दा धेरै सामानहरू पनि लेख्न सक्नुहुनेछ। अब हेरौँ ध्रुव, मलाई पनि सुपारी ल्याइदेऊ है, म पैसा दिन्छु। अब काकाले भनेको कुरा सोफियाले नाइ भन्छन् त? पक्कै पनि भन्दैनन्। त्यसैले सोफिया भन्छन्, हस् काका, भइहाल्छ नि, म हजुरले भन्नुभएको सुपारी ल्याइदिनेछु। अनि ध्रुव भन्छन्, तिमी कतिखेर फर्कन्छौ नि, मतलब कुन समयमा फर्कन्छौ? अनि सोफिया भन्छन्, म गएर केही समयमै फर्कन्छु। अनि भन्छ, त्यो भनेपछि संवाद चाहिँ यहीँ खत्तम हुन्छ। उहाँ फर्कन्छन्, सोफिया फर्कन्छन् र काकाले भनिएको सुपारी ल्याइदिन्छन्। अनि यो संवाद सकिन्छ। अब हेरौँ, माथिको संवाद पुरा गरेपछि सोफिया र ध्रुव बनेर पढ भनिएको छ। यो चाहिँ हजुरहरूको काम। हजुरहरूलाई मैले सिकाइसकेको छु संवाद कसरी बनाउने अथवा संवादमा के के लेख्ने। अब हजुरहरूले त्यो संवाद आफैले पढ्नुपर्ने हुन्छ। अब हेर्नु 10 नम्बरमा के रहेछ? तिमी घुमेको हाट बजार वा मेलामा तिमीले के के देखेका छौ? आफूले देखेका कुरा सिलसिला मिलाएर 5 वाक्यमा लेख। हेर्नुहोस् है, घुमेको हाट बजार वा मेला। हजुरहरूले धेरै मेलाहरू अथवा हाट बजारहरू देख्नुभयो होला। त्यो हाट बजारहरू चाहिँ कस्तो थियो, त्यो हाट बजारमा के के हुने रहेछ, के के पाइने रहेछ, अथवा मेला कस्तो हुने रहेछ, त्यो मेलामा के के भयो, हजुरहरूले जे देख्नु भएको छ नि त्यो कुराहरू एकचोटि कल्पना गर्नुहोस्, फेरि पनि सोच्नुहोस्। अनि के गर्नुहोस् त, त्यसलाई सिलसिला मिलाएर लेख्नु भनेको के पछि के भयो। जस्तै मेलामा जानुभएको छ भने एउटा केही नृत्य प्रतियोगिता थियो होला, त्यो नृत्य प्रतियोगिता भयो होला, त्यसपछि फेरि कसैले मन्तव्य व्यक्त गर्यो होला, फेरि कसैले गीत गायो होला, कसैले नाच्यो होला। फेरि यस्तो भनेको चाहिँ के हो त, क्रम मिलाएर अथवा सिलसिलाबद्ध रूपमा मिलाएर लेख्नु हो। अनि फेरि हाट जानुभएको छ भने के भयो होला त, हाट जानुभएको थियो भने पहिला मानिसहरू थिएन होला, अनि बिस्तारै मानिसहरू थपिँदै गयो होला, मानिसहरूले सामानको किनबेच गर्न थाल्यो होला, मान्छेको हुल बढ्न थाल्यो होला, अनि त्यसपछि सामानहरू खत्तम भइसकेपछि हाट बजार पनि सकियो होला। यस्तै गरी चाहिँ हजुरहरूले 5 वाक्यमा चाहिँ यो सबै कुराहरू हाट बजार अथवा मेलामा के भएको थियो योहरू लेख्नुपर्ने हुन्छ। यो चाहिँ हजुरहरूको काम, किनभने यो हजुरहरूको स्मरणमा जे छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ है त।
हजुर, आजको हाम्रो हाट बजार पाठ 6 भन्ने चाहिँ पाठ चाहिँ के हुन्छ, यहीँ खत्तम हुन्छ। यदि हजुरहरूले केही नजान्नु भएको, नबुझ्नु भएको अथवा केही सिक्न मन लागेको कुराहरू छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र केही नजानेको कुराहरू छ भनेदेखि चाहिँ नेपाल अनलाइन स्कुलको फोन नम्बरमा हजुरहरू फोन गरेर हामीहरूलाई सोध्न सक्नुहुनेछ। र आजको टपिक यहीँ सकिन्छ। भोलिको दिनमा हामी नयाँ टपिक लिएर उपस्थित हुनेछौँ। आजको लागि धन्यवाद। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला र सुरक्षित बस्नुहोला। धन्यवाद।